आदरणीय श्रोता, आजको कुराकानी खण्डमा हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रवक्ता लीला प्रसाद ढकालसँग कुराकानी गर्दैछौँ र खास गरी मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन बिछ्याउने कार्य काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जिम्मेवारी पाएको थियो र त्यो अनुसार अहिले पाइपलाइन बिछ्याउने कार्य कहाँ पुग्यो भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रवक्ता लीला प्रसाद ढकाल हुनुहुन्छ। लीला सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
भारतको अघोषित नाकाबन्दीका कारणले मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन बिछ्याउने कार्यलाई कतिको असर पार्यो?
हो, यो एकदम नै असर पार्यो। यसमा भारतको नाकाबन्दी मात्रै होइन कि गत वैशाख 12 गतेको भूकम्प पछि र त्यसका पराकम्पनका कारणले हामीले जो गत साल कार्यहरू गरिराखेका थियौँ त्यसको जुन गति थियो त्यो गति चाहिँ बन्दै नै जस्तो भयो र प्रति महिना हामीले 40-50 किलोमिटरका दरले पाइपलाइन ओछ्याउने काम गरिराखेकोमा भूकम्प पछि त्यो काम सुस्ताएको थियो र फेरि हामीले साउन भदौमा त्यो काम फेरि सुरु गर्दै थियौँ। त्यस अवस्थामा ब्लकेडको कारणले इन्डिया नेपालको जुन यो उसले गर्दाखेरि फ्युलको अभाव भयो। त्यस कारणले अरू अरू विविध यसमा जोडिएका विविध कारणहरूले गर्दाखेरि कामहरू चाहिँ लगभग बन्दै भयो। यो त भन्ने हो भने भूकम्प पछिको हिसाब गर्यो भने 8-9 महिना जति नै हामीले जुन गतिमा काम गर्न पर्ने थियो त्यो गर्न सकेनौँ। लगभग एक हिसाबले भन्ने हो भने लगभग बन्दै जस्तो थियो। अहिले चाहिँ नि केही कामहरू सुरुवात भएको छ।
अहिले नाकाबन्दी खुलेसँगै कति ठाउँबाट काम सुरु भइराखेको छ?
अहिले यो नाकाबन्दी खुलेपछि विगत 2-3 हप्तादेखि चाहिँ नि लगभग 7-8 ठाउँमा काम सुरु भएको छ। त्यसमध्येमा अहिले यो भर्खरै सुरु भएको काममा पनि 9-10 किलोमिटर जति हामीले पाइप बिछाइसकेका छौँ विभिन्न ठाउँमा गरेर। र अब जस्तो चाबेलको सरस्वती नगर क्षेत्रमा पाइप बिछ्याउने कार्य भइराखेको छ, अनि महाकाल क्षेत्रमा पानी पोखरी निर्माण कार्य, बाँसबारी क्षेत्रमा पानी ट्याङ्की निर्माण कार्य, यो बालाजुमा पानी पाइपलाइनको कार्य पनि भइराखेको छ र बालाजुमा पानी ट्याङ्की निर्माण कार्य पनि भइराखेको छ। त्यसरी नै खुमलटारमा पानी पोखरी निर्माण कार्य र महाराजगञ्जमा पानी पोखरी निर्माण कार्यहरू अहिले सुरुवात त्यति धेरै गति त छैन तर सुरुवात भइराखेको छ।
जम्मा कति किलोमिटर पाइप बिछ्याउने जिम्मेवारी पाउनु भयो तपाईँहरूले?
यो जम्मा जमी यो पहिलो चरणमा यो विभिन्न चरणमा बाँडिएको छ। यसलाई पहिलो चरणमा रिङ रोड भित्रको लगभग 670 किलोमिटर वितरण प्रणाली पुरै र मुख्य पाइपलाइन चाहिँ नि 60 किलोमिटर गरेर टोटलमा यति चाहिँ नि बिछ्याउने हाम्रो यो पहिलो चरणको लक्ष्य हो। दोस्रो चरणमा फेरि अरू थप चाहिँ कार्यक्रमहरू छ, रिङ रोड बाहिरको क्षेत्रमा पनि छ र रिङ अरू के भन्छ यसमा यस अन्तर्गत चाहिँ पाइपलाइन मात्रै नभइकन यो ट्याङ्कीहरू निर्माणको काम छ। 9 ठाउँमा ट्याङ्कीहरू निर्माण गर्ने, अघि मैले बताए जस्तै 9 ठाउँमा चाहिँ ट्याङ्कीहरू, पानी पोखरीहरू, ठुला ठुला पानी पोखरी निर्माण कार्यहरू छन् र यो लगभग 6 ठाउँमा सुरु भइसकेको छ पानी पोखरी निर्माण कार्य पनि। अब 3 ठाउँमा चाहिँ कन्ट्र्याक्ट एवार्ड भएर गइसकेको छ। किर्तिपुरमा एउटा, टिग्नीमा भक्तपुरको टिग्नी र कटुन्जेमा एउटा एउटा गरेर यो पनि कन्ट्र्याक्ट अवार्ड चाहिँ भइसकेको छ। यो पनि बिस्तारै 3-4 महिनापछि काम सुरु भइ नै हाल्छ।
आजका मितिसम्म कति किलोमिटर सकियो पाइपलाइन बिछ्याउने कार्य?
अब यो आजको मितिसम्म चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि यो 302 किलोमिटर चाहिँ पाइप वितरण प्रणाली हामीले बिछाइसकेका छौँ र मुख्य प्रणाली चाहिँ नै सुन्दरी जलदेखि महाकाल चौरसम्म र त्यसदेखि अरू अरू क्षेत्रका मुख्य प्रणालीहरू जम्मै जोड्दाखेरि 60 किलोमिटर मध्ये 17 किलोमिटर जति हामीले बिछाइसकेका छौँ।
यो पाइपलाइन बिछ्याउँदाखेरि तपाईँहरूले सडक खनेर पाइप बिछ्याउने अनि त्यो बिछ्याइसकेपछि त्यही सडकलाई फेरि कालोपत्रे गर्ने जिम्मेवारी पनि तपाईँहरूको हो कि त्यो चाहिँ होइन?
होइन, यो हो। यो कतिपय मानिसहरूलाई यो भ्रम नपरोस्। यो जिम्मेवारी हामीले जति सडक काटेर चाहिँ पाइप बिछ्याएका छौँ त्यति सडक चाहिँ नि फेरि त्यसको पुनर्स्थापन गर्ने कार्य, त्यसमा फेरि पिच गर्ने कार्य यो निर्देशालयकै हो। यसमा के अवधारणा बनाइएको छ भनेदेखि अब काठमाडौँ क्षेत्र, काठमाडौँ महानगरका कतिपय सडकहरू पुराना सडकहरू छन्, त्यसमा पिच आधा बाटो पिच छ, आधी बाटो पिच छैन, कतिपय पट होलहरू छ विभिन्न ठाउँमा। हामीले पाइपलाइनको काम गर्दाखेरि त्यो पुरा एक त पुरानो बाटो, त्यसमाथि त्यो छेद विच्छेद भएको अवस्था हुने भए हुनाले त्यो पुरै सडकलाई चाहिँ पिच गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय लगायत विभिन्न निकायहरूसँग समन्वय गरिराखेका छौँ र हामी अब चाहिँ 7 मिटरभन्दा साना बाटाहरू चाहिँ सबै त्यसको पिच गर्ने गरी कार्यक्रम कार्यान्वयन गर्दैछौँ र त्योभन्दा ठुला बाटाहरू चाहिँ जुन बोथ दुवैतर्फ पाइपलाइन बिछ्याइने भए हुनाले जति क्षति पुग्छ त्यति मात्रै पुनर्स्थापन गर्ने, पिच गरिदिने कार्य हामीहरूकै जिम्मेवारीमा पर्दछ।
अब किलोमिटर बाँकी रह्यो त्यसो भए?
अब यो पहिलो चरणमा चाहिँ 302 किलोमिटर भइसकेको हुनाले अब लगभग 360-70 किलोमिटर जति बाँकी छ। यो चाहिँ वितरण प्रणालीको कुरा भयो। मुख्य प्रणाली चाहिँ अझ 42-43 किलोमिटर पाइपलाइनको काम बाँकी छ यो पहिलो चरणको पहिलो फेजमा। अब ट्याङ्कीहरू पनि लगभग 9वटा ट्याङ्कीको हामीले टेन्डर अवार्ड गरिसकेका हुनाले अब यो सबै ट्याङ्कीहरू बनिसकेपछि चाहिँ मेलाम्चीको 17 करोड लिटर, त्यसपछि याङ्री र लार्केको पछि 17-17 करोड लिटर गरेर 51 करोड लिटर जो पानी आउँछ, यो पानी चाहिने पुरै वितरण प्रणाली चाहिने त्यो 51 करोड लिटरै पानी चाहिने वितरण गर्ने गरेको सञ्जालको व्यवस्था र यो पानी पोखरीहरूको व्यवस्था हामीले गरिसकेका छौँ। र यो चाहिँ खालि अब यसको बजेटको कन्स्ट्रेन्टले र हाम्रो अर्को फेजमा चाहिँ याङ्री लार्केको नदीका पानीहरू पनि काठमाडौँ ल्याइने भएको हुनाले यसको अर्को एउटा वितरण यो मुख्य प्रणाली चाहिँ अब सुन्दरी जलदेखि यो चाबेलसम्म चाहिँ ठुलो अर्को पाइपलाइन पनि बिछ्याउने कार्यक्रम छ। यो चाहिँ सन् 2018 पछिको कार्यक्रममा हुन्छ र सन् 2018 पछि 2022 सम्म चाहिँ याङ्री लार्के पनि आउने र सबै काठमाडौँको पुरै नयाँ नेटवर्क तयार हुने यो भइसकेपछि हामीलाई आशा लागेको छ सम्पूर्ण काठमाडौँवासीले स्वस्थ पिउने पानीको त्यति पर्याप्त रूपमा व्यवस्था हुनेछ भन्ने हामीलाई विश्वास छ।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण गर्ने काममा केही ढिलाइ हुने निश्चितै भइसकेको छ, होइन? अब 2073 साल वैशाख 1 गते उपत्यकावासीले मेलम्चीको पानी उपहार स्वरूप पाउने कुरा थियो। यो भूकम्प र नाकाबन्दीका कारण यो केही समय पछाडि धकेलिएको छ, होइन? यो पाइपलाइन बिछ्याउने कार्य चाहिँ अबको 5-7 महिना अथवा 9-10 महिना पछिसम्ममा सकिने गतिमा काम अहिले भइराखेको छ कि के?
हो, हामीले यो मेलाम्चीको टनेलसँग यसलाई सिङ्क्रोनाइज गरेका छौँ। मेलाम्चीको टनेल सकिँदा फेरि हामीहरूको यो वितरण प्रणाली पनि तयार हुने गरी नै यो ठेक्कापट्टाको व्यवस्था भइसकेको हो। त्यही अनुसार काम पनि भइराखेको र गत वर्षको यो भूकम्प अगाडिको अवधिसम्म हाम्रो प्रगति असाध्यै राम्रो थियो, समयभित्र हामीले सम्पन्न गर्ने नै थियौँ। अझै पनि यो 8-9 महिना जो भूकम्प र यो ब्लकेडको कारणले जुन कामहरू ठप्प भए, यसलाई चाहिँ घटाउँदाखेरि हामी समयभित्रै काम सम्पन्न गर्न सक्छौँ भन्ने अझै विश्वास छ। जहाँसम्म मेलाम्चीको पानी यो 73 वैशाख 1 गते काठमाडौँको उपहारको रूपमा आउने भनिएको थियो। यो कन्ट्र्याक्टको हिसाबले हामीले ठेक्का व्यवस्थापन गरेको हिसाबले मेलाम्ची आयोजनाले ठेक्का व्यवस्थापन गरेको आधारमा त्यो सत्य थियो। तर यही नै समस्या भए र अब त्यो काममा पनि केही गतिहरू कम थियो भन्ने सुनिन्छ। त्यो अहिले गति त्यहाँको टनेलको कन्ट्र्याक्टरले पनि त्यसलाई गति लिनु भएको छ, अगाडि बढाउनु भएको छ, काम हुँदैछ, अगाडि बढिरहेछ। प्रतिदिन 25-30 मिटरका दरले त्यहाँ खनिराखेको हामीले सुन्न पाएका छौँ। त्यस कारणले नै हामीलाई के विश्वास छ भने मेलाम्चीको पानी त्यो टनेलको काम अब 1.5 वर्षभित्रमा सकियो भने हामीहरूले पनि यो चाहिँ काठमाडौँभित्रको सम्पूर्ण वितरण मुख्य प्रणाली र वितरण सञ्जालहरू र यो 9वटा रिजर्भायरहरू तयार गरेर वितरणको व्यवस्था समुचित गर्न सक्छौँ भन्ने विश्वास छ।
पाइपलाइन बिछाउने कार्यमा कहीँ कतै केही समस्याहरू आएका छन् कि छैनन् अहिले तत्काल?
अनि यो चाहिँ के भयो भने यो अहिले पनि समस्या छ। हेर्नुहोस्, अहिले जुन गतिमा हामी जान सकिरहेको छैन। मैले अघि नै भने 30-40 किलोमिटर जो पहिला हामीले 40 किलोमिटरभन्दा बढी प्रति महिना प्रगति गरिरहेको थियौँ भने अब अहिले त्यो प्रगति भर्खर सुरु भएको छ, प्रगति त्यस्तो हासिल गर्न सकेका छैन। तापनि हामीलाई के विश्वास छ यसमा अप्ठ्याराहरू के हुन् भने मुख्य अप्ठ्यारो त अहिले अझै फ्युलकै समस्या छ। किन कन्ट्र्याक्टरहरूलाई हामीले यहाँबाट मन्त्रालयहरूमा, आपूर्ति मन्त्रालयमा, हाम्रा सम्बन्धित माथिल्ला निकायहरूमा अनुरोध गरिरहेछौँ कि फ्युलको व्यवस्था होस्। यो आयोजना चाहिँ प्राथमिकता क्रम पहिलोमा पर्ने P1 project हो, त्यसले गर्दाखेरि चाहिँ यो छिटो सक्नुपर्छ भन्ने हिसाबले हामीले अनुरोध चाहिँ गरिरहेका छौँ। तैपनि पर्याप्त मात्रामा कन्ट्र्याक्टरहरूबाट चाहिँ यो फ्युल नपाएको गुनासोहरू आइरहेछ। त्यसले गर्दाखेरि यो फ्युलको समस्या एउटा भइ नै हाल्यो। अर्को हामीहरूको के छ भने यो काठमाडौँको सडकहरूमा सबै पाइपलाइन बिछ्याउने भनेको काठमाडौँको सडकहरूमै हो। यी सडकहरू प्राय धेरै सडकहरू पिच अवस्थामा, कोही पुरानो पिच अवस्थामा, कोही नयाँ पिच अवस्थामा पनि छन्। यी पिचहरू काट्दै चाहिँ अगाडि बढ्नुपर्ने र सडकसँग स्वीकृति लिएर कामहरू अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले उहाँहरूसँग आफ्ना कार्ययोजनाहरू दिएर यति समयभित्र यति पाइप, यति किलोमिटर पाइपलाइन गर्नु छ, यो सेक्टरमा पाइपलाइन ओछ्याउनको लागि सडक खन्नुपर्ने, सडक काट्नुपर्ने बाध्यता छ, यी कुराहरू राखेर उहाँहरूसँग समन्वय गरिराखेका छौँ। तैपनि यो पनि एउटा चुनौतीपूर्ण नै रहेछ हामीहरूको यो कोअर्डिनेसनको हिसाबले हेर्दाखेरि। र अहिलेका दिनहरूमा चाहिँ अब सडकले, महानगरपालिकाले हामीलाई समग्र रूपमा एकमुष्ट चाहिने यो सडक खन्न, पाइपलाइन बिछ्याउनको निमित्त सडक खन्ने स्वीकृति दिने चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। यो मेरो विचारमा यो 2-3 हप्ताभित्र यो हामीले त्यो सडकबाट स्वीकृति लिन सक्यौँ। यो भौतिक योजना मन्त्रालयले प्रयास गरिरहेछ, अर्थ मन्त्रालयले पनि यसलाई सहयोग गरिरहेछ। यो गर्न सक्यौँ भनेदेखि यो सबै ठाउँमा एकैचोटि काम अगाडि बढ्छ। किन भन्नुहोला भने हामीले कन्ट्र्याक्ट लगाएको कतिपय धेरै ठेक्काहरू, यहाँ 7वटा मुख्य ठुला ठेक्का छन्, त्यसमध्येमा कतिपय ठेक्काहरू चाहिँ नि 1 वर्षभन्दा बढी भइसक्यो। 1 वर्षको बिचमा कन्ट्र्याक्टरले सबै चाहिने के भन्छ यो पाइप ल्याउने, पाइप फिटिङ्सहरू लाग्ने सामग्रीहरू ल्याएर ठिक पारिराख्नु भएको छ। यहाँहरूले देखि पनि राख्नु भयो होला, रिङ रोडको वरिपरि कतिपय ठाउँहरूमा पाइप चाहिँ स्टकिङ गरेको छ, कतिपय हामीहरूको धोबीघाटको चाहिँ उसमा स्टोरमा चाहिँ पाइपहरू छ। त्यसले गर्दाखेरि निर्माण सामग्रीहरू आइसकेको अवस्था भएको हुनाले र यस्तो यो सडक खन्ने स्वीकृति लगायतका जुन हाम्रा समस्याहरू थिए ती स्वीकृति त्यो अब समाधान हुने अवस्थामा पुगेका हुनाले अब चाहिँ काम छिटो हुन्छ। 30-40 किलोमिटर होइन 50-60 किलोमिटर नै महिनाको गर्न सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। र यसमा अर्को समस्या के छ भन्नुहोला भने यो भूकम्पको कारणले कतिपय काठमाडौँको यो कोर एरिया जो घना बस्ती एरिया छ काठमाडौँको, जस्तो भोटाहिटी, असन लगायत पाटनको क्षेत्रहरूमा चाहिँ नि कतिपय पुराना घरहरू चर्किएको मक्किएको अवस्थामा छ र त्यसलाई चाहिँ अहिले त्यहाँका स्थानीय बासिन्दाले टेका लगाएर अड्याएर राख्नु भएको छ, बस्नु भएको छ। अब उहाँहरूले त्यसरी बसेको अवस्थामा त्यहाँ पाइपलाइन खन्दाखेरि त त्यो टेका चलाउनु पर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीहरूको लगभग 40 किलोमिटर जति असन यो भोटाहिटी एरियाको कोर एरिया काठमाडौँको र ललितपुरको चाहिँ 16-17 किलोमिटर जति चाहिँ के भन्छ त्यो कोर एरियामा चाहिँ हामीलाई पाइपलाइन खन्ने काममा पस्न नै अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ। यसलाई हामीले अब विभिन्न निकायहरूसँग समन्वय पनि गरिराखेका छौँ, उहाँहरूसँग स्थानीय मानिसहरूसँग समन्वय पनि गरिरहेका छौँ। यसलाई चाहिँ हामीले बिस्तारै उहाँहरूले त्यसलाई अलि स्थायी रूपले व्यवस्थित गर्दै, घरलाई स्थायी रूपले व्यवस्थित गर्दै जाँदा जाँदै हामीले पनि उहाँहरूसँग समन्वय गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ छलफल गरिरहेका छौँ र यो सायद निकट भविष्यमा हामी समाधानतिर गर्नेछौँ।
अब यो पाइप बिछ्याउने कार्य खास गरी दिउँसो नै सञ्चालन गर्नुपर्छ। उपत्यकाभित्र दिउँसो अत्यन्त व्यस्त सडकहरू पनि छन्, होइन?
हजुर हजुर हजुर,
त्यो पनि तपाईँहरूको समस्याको विषय पनि होला, होइन?
हो, हो।
अब यस समस्यालाई समाधान गर्दै यात्रुलाई असर नपर्ने गरी दैनिक रूपमा काम सञ्चालन गर्दा कतिको समस्या छ?
हो, एकदमै हेर्नुहोस्, यो त सबैभन्दा चुनौतीपूर्ण कस्तो भने यो अव्यवस्थित हिसाबको के भन्छ सहर छ काठमाडौँको, व्यवस्थित बसाइ, यहाँका बाटाघाटा बहुत साँगुरा छन्। त्यसपछि त्यहाँ चाहिँ अब ट्राफिकको हिसाबले पनि धेरै ट्राफिक जाम हुने, अब ट्राफिकको हिसाबले हेर्ने हो भने नि कति ट्राफिक यहाँ हुनुपर्थ्यो, कति बढी नै ट्राफिक भइसकेको छ। यो अवस्थाहरू सबैलाई विश्लेषण गर्दाखेरि र हामीले त्यही सडकमा गएर काम गर्नुपर्ने अवस्था हुँदाखेरि निश्चित रूपमा पनि स्थानीय बासिन्दा, स्थानीय मानिसहरूलाई बाटो प्रयोग गर्ने यात्रुहरूलाई चाहिँ असुविधा त पक्कै भइराखेकै छ। तैपनि हामीले यसलाई चाहिँ कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि अब विभिन्न ठाउँ, जुन ठाउँमा जुन सेक्सनमा हामी पाइपलाइनको काम गर्छौँ त्यहाँबाट अर्को सेक्सन डाइभर्सन गरेर अर्को सेक्सनबाट ट्राफिक व्यवस्था गर्ने कार्यको लागि हामी ट्राफिकसँग पनि समन्वयमा छौँ। त्यसै गरिकन यहाँले भने जस्तै अब यो पाइपलाइन कतिपय ठाउँमा सडकको बिचमा ओछ्याउनु पर्ने अवस्था आउँदा त्यो पुरै बाटो ब्लकै हुने अवस्था हुन्छ त्यस छोटो समयको लागि, होइन भने अरू ठुला बाटाहरू छन् र त्यसको दुवैतर्फ बिछ्याइने वितरण प्रणालीको कुरा हो भने सानो पाइपको साइजको पाइप ओछ्याउने कुरा हो भने त्यहाँ हामी ट्राफिक चलाएरै पनि के भन्छ यो पाइपलाइन ओछ्याउने व्यवस्था मिलाइराखेका छौँ र यसको लागि हामीहरूसँग विभिन्न खालका कन्सल्ट्यान्टहरू छन्, त्यहाँ यो परामर्शदाताहरू, त्यहाँ चाहिँ सहयोगीहरू छन्, तिनीहरू चाहिँ साइटमा गएर काममा गएर त्यो कसरी जनतासँग समन्वय गरेर उहाँहरूको असुविधालाई कसरी न्यूनीकरण गर्ने, कसरी मिनिमाइज गर्ने भन्नेमा चाहिँ नि हामी लागिराखेकै छौँ।
अब बिछ्याएका पाइपको गुणस्तरको कुराकानी गरौँ, कस्तो छ गुणस्तर?
यो निश्चित रूपमा यहाँले भने जस्तो यो हामीले अहिले यहाँ गरिराखेको कामको गुणस्तरको विभिन्न निकायबाट परीक्षण गर्ने व्यवस्था परिपाटी मिलाएका छौँ। यो हामीले थर्ड पार्टी, यो हामी चाहिँ नि फर्स्ट पार्टी भयौँ, यहाँ कन्ट्र्याक्टर सेकेन्ड पार्टी भयो, कन्सल्ट्यान्ट थर्ड पार्टी भनौँ न, कन्सल्ट्यान्ट भन्दा पनि अर्को थर्ड पार्टी, हामीले कन्सल्ट्यान्ट हाम्रै साइडबाट भए पनि कन्सल्ट्यान्ट भन्दा पनि अर्को थर्ड पार्टी भनेर इन्डिभिजुअल अर्को थर्ड पार्टी इन्सपेक्सनको व्यवस्था मिलाएका छौँ। सबै यसको जस्तो निर्माण सामग्री प्रयोग हुने, हेर्नुहोस् यहाँ अहिले तपाईँलाई के म अनुरोध गर्न चाहन्छु भने यहाँ काठमाडौँमा अहिले हामीले युज गरिएको पाइपहरू लेटेस्ट भर्सनको, लेटेस्ट स्ट्यान्डर्ड मतलब क्वालिटीको, यो जापानमा युज भइराखेको भन्नुहोस् न। अब यो भन्नाले अहिले जापानमा अर्थक्वेकको कारणले गर्दाखेरि त्यहाँ स्टिल पाइपहरू लाउन छोडे, त्यहाँ अहिले चाहिँ डक्टाइल आइरन पाइपै ठुलो साइजमा डक्टाइल आइरन पाइपै लगाउँछन् र सानो साइजमा वितरण प्रणालीहरूमा चाहिँ नि यो पोलिथिन पाइपै लगाउँछन्, यो P100 को क्वालिटीको पोलिथिन पाइपै लगाउँछन् र यसलाई चाहिँ इलेक्ट्रोफ्युजन जोइन्टै गरेर लगाएको देखियो। र अरू कन्ट्रीहरूमा पनि यो नयाँ खालको टेक्नोलोजी प्रयोग गरेर यो नयाँ खालको मेटेरियलहरू युज गरेर चाहिँ बनाइएका गुणस्तरयुक्त सामानहरू प्रयोग गरेको पाएका छौँ र हामीले पनि त्यही फलोअप गरेका छौँ। र यो हामीले स्रोतमै जस्तो डिआई पाइप हामी विदेशबाट ल्याउँदैछौँ, कति अबुधाबीबाट आछ, कति इन्डियाबाट आछ, कति चाइनाबाट आछ भने यसको त्यो फ्याक्ट्री भिजिट, फ्याक्ट्री इन्सपेक्सन गर्नेदेखि लिएर थर्ड पार्टी इन्सपेक्सन, हामीले मात्रै होइन, थर्ड पार्टी जो यसको विद्वता जानेको ऊ छ त्यसले इन्सपेक्सन गरेर त्यो ठिक छ भनेर गुणस्तर चाहिँ नि सही भएको चिज हो भन्ने प्रमाणित गरेको हकमा मात्रै हामीले यो युज गरेका छौँ। र यो अहिले युज गरिएको यो इलेक्ट्रोफ्युजन जोइन्ट यो एसडिपी पाइपको हकमा हो भन्ने को लागि चाहिँ नि यो लेटेस्ट टेक्नोलोजी हो। र यो साउथ एसियामा हामीले यहाँ सुरु गरेपछि इन्डियामा पनि अहिले अलि व्यापक सुरु हुन थालेको छ। अरू कन्ट्रीहरूमा पनि अहिले यो भर्खरै यो 2006 पछि मात्रै सुरु हुन लागेको यो रिजनमा। त्यस कारणले गर्दाखेरि यो लेटेस्ट टेक्नोलोजी छ, क्वालिटीको पाइप छ, क्वालिटी डिआई पाइपको हकमा पनि क्वालिटीको छ, यसको क्वालिटी एस्योरेन्स गर्ने चाहिँ मेकानिजमहरू हामीले बनाएका छौँ र त्यही अनुसार त्यसैकोले प्रमाणित गरेका मेटेरियलहरू मात्रै हामीले युज गरेका हुनाले म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, क्वालिटी चाहिँ नि हामीले राम्रो क्वालिटीको पाइपहरू मेटेरियलहरू युज गरेर काम अगाडि बढाएका छौँ।
कति वर्षको आयु छ यो पाइपको?
यसको त आयु हेर्नुहोस्, अब यसलाई त अब मलाई लाग्छ यो हामी त्यहाँ जापानमा पनि कुरा हुन्थ्यो, यो कति हो यसको आयु, ठ्याक्कै आयुको कुरा त अब ऊ हुँदैन त, यसमा भन्न मिल्दैन, सकिँदैन। तैपनि अब 100 वर्ष भन्नुहोस् न, अब यसको डिआई पाइपको 100 वर्ष होइन, पोलिथिन पाइपको नि यसलाई अर्को ऊ हुन भएन, अब यसमा मान्छेले बिगार्न भएन होइन, त्यस्तो अवस्था रहेन भने यसको आयु त मलाई लाग्छ 80 वर्षदेखि 100 वर्षको लागि त केही समस्या हुँदैन।
अब एउटा सबैभन्दा महत्त्वपूर्ण र आम जनताले चासो देखाएको कुरा, पाइपलाइन बिछ्याउने कार्य भइराखेको छ, यो आफैमा अत्यन्त राम्रो कुरा हो ताकि उपत्यकावासीले यो पानीको अभाव अब झेल्न नपरोस्, मेलम्चीको पानी आउँदैछ हैन। पाइपलाइन बिछ्याउने कार्यमा ढिलासुस्ती भइरहेको छ भन्ने गुनासा यत्र तत्र छन्।
हजुर।
तपाईहरुले जति ठाउँबाट अघि तपाईले उल्लेख गर्नुभयो हाम्रा कामहरू भइराखेका छन् भनेर, ती कामहरू गर्ने सिलसिलामा त्यहाँ ढिलासुस्ती लापरवाही भयो, धेरै समय लाग्यो थोरै सडकमा पाइप बिछ्याउन पनि, जसका कारणले आम जनताले दुःख पाए भन्ने गुनासा छन्।
हजुर।
के भन्नुहुन्छ?
यो हो, यो वास्तवमा निश्चित रूपमा अब हाम्रो काम गर्ने शैली, कार्य तरिकाहरू चाहिँ नि अब हाम्रा अनुभवहरू यी कुराहरूमा निश्चित रूपमा केही कमी कमजोरीहरू होलान्। हाम्रा कन्ट्र्याक्टरहरूमा, हाम्रा कन्सल्ट्यान्टहरूमा यो पक्कै पनि यो किन यो नयाँ खालको काम अहिले नेपालमा हामीले गरिराखेको यो खालको स्तरको यो खालको चाहिँ के भन्छ साइजको कामहरू चाहिँ यहाँ कमै भइराखेको छ। त्यस कारणले यो यसमा केही मान्छेहरू, केही चाहिँ कन्सल्ट्यान्टहरू, केही कन्ट्र्याक्टरहरूले पनि सिक्दै हुनुहुन्छ होला। तैपनि यो यसको के चाहिँ सही हो भनेदेखि यो जस्तो पाइपलाइनको काम सुरु भइसकेपछि 5 दिनभन्दा चाहिँ नि हामीले त्यो बाटोहरू चाहिँ के भन्छ रोक्न मिल्दैन भन्ने छ होइन। 5 दिनमा चाहिँ त्यो बाटो भला त्यो पिचै गर्न नसकिने अवस्था होला, किन त्यसका पनि विभिन्न ऊ छन्। पहिलो दिन पाइपलाइन खन्यो, दोस्रो दिन पाइप बिछ्यायो, तेस्रो दिन चाहिँ तपाईँको त्यसलाई पुर्न पर्यो, अनि त्यो चौथो दिन त्यसको टेस्ट गर्न पर्यो, वाटर त्यहाँ हामी ट्याङ्क पानी ल्याएर टेस्ट पनि गर्नु पर्यो, त्यसको लिकेज टेस्टहरू गर्नुपर्ने हुन्छ। ती टेस्टहरू सबै गर्दा गर्दा 5 दिनसम्म त त्यो ट्रेन्च ओपनिङ हुन्छ नै। त्यो चाहिँ अब त्यतिको डिफिकल्टी, त्यतिको असुविधा त जनमानसमा त्यो जान्छ नै होइन, किनभने एउटा केही चिज पाउँदैछौँ भने केही चिज सहन पर्ने बाध्यता छ पनि छ। त्योभन्दा बढी चाहिँ हामीहरूको इफिसियन्सी, हामीहरूको कन्सल्ट्यान्टको इफिसियन्सी, कन्ट्र्याक्टरको इफिसियन्सीको कारणले जनताले दुःख पाउन हुँदैन भन्ने मान्यतामा छौँ हामी। र त्यही हिसाबको हामीले कन्ट्र्याक्ट डकुमेन्टहरू बनाएर त्यही हिसाबको दिएका छौँ र त्यसमा चाहिँ नि हामी मोनिटरिङ पनि गरिरहेछौँ। हाम्रो विभिन्न मोनिटरिङ गर्ने निकायहरू पनि छ। त्यस्तो खालको कमी कमजोरी, अब ढिलो धेरै दिनसम्म बाटो खनेर त्यत्तिकै आवत जावतै गर्न नमिल्ने गरी भला त्यसमा पिच गर्ने, त्यसका सर्टेन जस्तो बर्खाको टाइममा हामी पिच गर्न सक्दैनौँ, अनि हिउँदको टाइममा पनि टेम्परेचरको कारणले पिच गर्न सक्दैनौँ। ती असमय अवस्था बाहेक जस्तो अहिले भुइँचालो र ब्लकेडले गर्दा कामहरू अगाडि बढाउन सकेनौँ। यी कुराहरू बाहेक चाहिँ अवस्थामा चाहिँ त्यो कामहरू जनतालाई चाहिँ नि असुविधा नहोस् भन्ने हिसाबले रेगुलर 5 दिन पछि चाहिँ मान्छे आवत जावत गर्न मिल्ने बाटो हुनुपर्छ। त्यो भएन भने जनताका गुनासाहरू, जनताका त्यो उपभोक्ताका ती चाहिँ गुनासाहरूलाई हामीले एड्रेस गर्नेछौँ। यहाँहरू मार्फत पनि, मिडियाहरू मार्फत पनि त्यो गुनासाहरू हामी कहाँ आइदियो भने हामी त्यसलाई जुन कुनै रूपले एड्रेस गर्नेछौँ।
अन्त्यमा अब यो पाइपलाइन बिछ्याउने कार्य कति समयमा सकिएला, कति महिना?
यो हेर्नुहोस्, अब म पोहोर साल कुरा गर्दाखेरि यो वैशाख 1 गते मेलाम्चीको पानी काठमाडौँ वितरण गर्ने भन्दा हामी पनि खुब मेहनत गरेर लागिरहेका थियौँ। अब छिटो छिटो पाइपलाइन बिछ्याउनुपर्छ, मेलाम्चीको पानी आएर फेरि बागमतीमा फाल्न हुँदैन, सुन्दरी जलबोर्ड त्यहीँ पठाउनु हुँदैन भनेर एकदमै मेहनत गरेर काम गरिराखेका थियौँ। अब भइदियो चाहिँ नि तपाईँको अब यता भूकम्पको कारण पनि भइदियो, ब्लकेडको कारण पनि भइदियो। त्यसपछि चाहिँ अब मेलाम्चीको त्यो टनेलको जुन कामहरू थियो त्यो पनि अलिकति त्यसको पनि सुस्तता गति त्यसले राम्रो लिन सकेन। यी विविध कारणहरू हुँदाहुँदै पनि अब हामीहरूले यो 8-9 महिना चाहिँ यो कसैले पनि काम गर्न नसकेको कुरा स्वीकार गर्नुपर्छ, किनभने भूकम्पको बेला आफ्नै ज्यान बचाउनेको कुरा थियो। अब यो ब्लकेडले गर्दाखेरि केही पनि चिज आउन सकेन, यी कुराहरूले अप्ठ्यारो भयो। तैपनि हामीले ती पुरानो जुन हामीले समय जुन खर्च गरिसकेका छौँ त्यसमा त्यो समयलाई चाहिँ सदुपयोग अब अहिले चाहिँ यो थोरै समय पनि काम सम्पन्न गर्नुपर्छ भनेर यो अब हामी 15 देखि 18 महिनाभित्र त हामी सबै यो रिङ रोडभित्रको पाइपलाइन ओछ्याउने काम र यो हामीहरू यो 9वटा चाहिँ ट्याङ्कीहरू बनाउने र मेलाम्चीको पानी 15-18 महिनाभित्र आइपुगेको खण्डमा यो सबै हाम्रो सञ्जालमा त्यो पानी हालेर हरेक उपभोक्ताको घर घरमा पुर्याउनेमा हामी प्रतिबद्ध छौँ र पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन बिछ्याउने कार्यको सन्दर्भमा कति काम भयो, कति बाँकी छ, यसभित्रका समस्याहरू के के छन् लगायतका विषयमा हाम्रा आम श्रोतालाई जानकारी गराइदिनु भयो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, मलाई यो एउटा अवसर दिनुभयो र यहाँ केही त्यस्तो समस्या आयो भनेदेखि हामी समस्या समाधान गर्न तयार छौँ। यसको लागि यहाँले त्यही हिसाबले एउटा यो जनताको सबै मानिसको एउटा जिउने आधार हो पानी भनेको, यो हामी जसरी पनि पुरा गर्नेमा लागेका छौँ र सबैको सहयोग यो योजना सम्पन्न गर्न सबै आम उपत्यकावासीको सहयोगको मैले अपेक्षा गरेको छु। धन्यवाद। अपेक्षा गरेको छु। धन्यवाद। अपेक्षा गरेको छु। धन्यवाद।